आज जया मल्टिपल कलेजको यो बधाई र विदाई कार्यक्रम र यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय व्यक्तित्व, यस कलेजका संस्थापक व्यक्तित्व जगन्नाथ देवकोटा सर, त्यसै गरी मञ्चमा बस्नुभएका सम्पूर्ण मेरा अग्रज आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मैले नमस्कार गर्न चाहन्छु। नमस्कार, जय नेपाल भन्न चाहन्छु। जय नेपाल। मलाई लाग्छ जया मल्टिपल कलेज यो क्षेत्रको, यस नगरपालिका र यो क्षेत्रको चाहिँ एउटा गौरवको रूपमा रहेको चाहिँ मल्टिपल कलेज हो र धेरै दुःख गरेर यस कलेजको स्थापनादेखि नै आजसम्म महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरू, प्रिन्सिपल सरहरू, टिचर्स साथीहरू सम्पूर्ण यहाँ हुनुहुन्छ र यस कलेजबाट धेरै विद्यार्थी भाइ बहिनीहरूले हाम्रो मुलुकदेखि लिएर विश्वको कुना कुनासम्म पनि फैलिन सफल भइसक्नु भएको कुरा म जानकार छु। र आजको दिनमा पनि भर्खरै 12 कक्षा पास गरेर उत्तीर्ण गरेर अब आफ्नो भविष्य कोर्नका लागि तयारी अवस्थामा बस्नुभएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यस कलेजबाट जुन 98% विद्यार्थी पास गर्न जुन सक्षमता यस स्कुलले प्राप्त गरेको छ, म यो गौरवतालाई धेरै धेरै महत्त्वपूर्ण हिसाबले चाहिँ हेर्नेछु। र विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा हामीले यो कुरा लुकाउन सकिँदैन र लुकाउन हुन पनि हुँदैन। आजको मितिमा पनि सबभन्दा ठुलो इस्यु, आजको सबैभन्दा ठुलो विषय उठेको छ विद्यार्थी भाइ बहिनीहरूको भविष्यसँग जोडिएर। आज हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै प्रत्येक वर्ष लामो लस्कर लागेर भाइ बहिनीहरू शिक्षा दीक्षाका लागि यो मुलुकबाट बाहिर जाँदै गर्दा अब साइन्स पढेका विद्यार्थीहरू, ल पढेका विद्यार्थीहरू, अब इन्जिनियरिङ पढेका विद्यार्थीहरू, यस्ता विद्यार्थीहरू चाहिँ यो मुलुकबाट बाहिर जाँदै गर्दा विद्यार्थी मात्रै चाहिँ गइरहेका छैनन्, विद्यार्थी सँगसँगै उहाँहरूको ट्यालेन्ट पनि सँगै गयो र विद्यार्थी र विद्यार्थीको ट्यालेन्ट सँगसँगै यो मुलुकको ठुलो धनराशि पनि विदेशी रहेको अवस्था छ। आज मुलुकमै प्रश्न उठेको छ, संसदभित्र ठुलो छलफल हुने गरेको छ, हामीले यसलाई कसरी रोक्ने? अहिले भर्खरै मैले यहाँबाट भाषण गर्दै गर्दा मैले अब नजानुहोस्, अब जान हुँदैन, जान मिल्दैन भन्ने तागत मसँग पनि छैन अहिले। त्यो तागत त्यति बेला मात्रै हुन्छ जब हामीले चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि यो मुलुकमा गरी खानका लागि हामीले ठाउँ दिन सक्छौँ, तपाईँहरूको भविष्य सुनिश्चित गर्न सक्छौँ। मुलुकले त्यस्तो कानुनको निर्माण गरोस्, मुलुकले त्यस्तो ठाउँ देखाइदियोस्, कुनै पनि विद्यार्थीहरूले आफ्नो भविष्य कोर्नका लागि विभिन्न ठाउँहरू प्राप्त हुन्, सुविधा सम्पन्न ठाउँहरू प्राप्त हुन्। आज हामी चिन्तित छौँ यसमा, जति चिन्ता गर्दा पनि आज चाहिँ हामीले रोक्न सकिरहेको अवस्था छैन। म साथीहरूलाई भन्न चाहन्छु र यसो भन्दै गर्दा एउटा कुरो, अर्को कुरो म के भन्न चाहन्छु भने एउटा समाजमा अहिले एउटा चाहिँ विकृतिको रूपमा एउटा यस्तो व्यक्तिहरूको चाहिँ एउटा चलखेल देखिन्छ जसको काम 24 घन्टा यो मुलुकमा के पनि छैन, यो मुलुकमा भविष्य छैन, यहाँ काहीँ छैन, केही छैन। त्यो चाहिँ हुँदै होइन। काहीँ छैन केही छैन भने आफ्नो मुलुकमा छैन, अर्को मुलुकमा छ, त्यहाँ चाहिँ सबै कुरा यस्तो छ कि जान साथै सबै तयार छ, सबै त्यहाँ के त्यस्तो हुँदै होइन। ठुलो दुःख छ, ठुलो कष्ट छ। आफ्नो भएन भने अर्काको हुन्छ, अर्काको मुलुकमा त्यो होला सुविधा यहाँको भन्दा बढी होला, पढाइको अवस्था योभन्दा त्यहाँको स्तरीय होला, हामी त्यहाँ पुग्न नसकेका होलौँ।
तर केही नै छैन, केही नै होइन, यहाँ के हुन सक्दैन, हुँदै होइन। म तपाईँहरूलाई प्रमाणसहित भन्न चाहन्छु, हो लामो समयको राजनीतिक द्वन्द्वले गर्दा हामी सबैलाई फ्रस्ट्रेसन भएको छ। हामी सबैलाई एउटा राजनीति सदा सदा एउटा सरकार आज बनाएको छ, भोलि बिग्रिएको छ, भोलि बनाएको छ, पर्सि बिग्रिएको छ, यही खेलमा मात्रै लागेको देखेपछि सबैलाई चाहिँ नैराश्यता उत्पन्न हुने नै हो। तर आज सधैँ केही समय रहिरहँदैन। आज हामी कहाँ ठुला कानुनहरू बन्दैछन्, 20-28वटा चाहिने विधेयकहरू आएर चाहिँ बन्ने अवस्थामा, छलफलको अवस्थामा छ। मेरै संसदमा आज चाहिँ 6वटा विधेयकहरू आएर चाहिँ छलफलमा छ। विधेयक भनेको के भन्नु होला भने त्यो विधेयक पास गर्नलाई निकै माथा पच्चिस हुन्छ, धेरै विज्ञहरूको सुझाव लिनुपर्ने हुन्छ, धेरै कानुन जस्तो कुरा बनाउनु पर्ने कुरा हतार गरेर हुनेवाला नै छैन। म अहिले बैंकिङ कसुर चाहिँको विषयमा छलफल गरिरहेको छु। लगातार अहिले म चाहिँ विज्ञहरूसँग सुझाव लिइरहेको छु। बारम्बार विज्ञहरूले भनेको कुरालाई चाहिँ टिपोट गरेर बसिरहेको अवस्था छ। अब यसपछि हामी सम्बन्धित निकायहरूलाई बोलाएर चाहिँ छलफलमा ल्याउँछौँ। बैंकर्सहरूलाई तपाईँहरूको चाहिँ भनाइ के हो? बैंकिङ कसुर, बैंकिङ अपराध यो कसरी हुन्छ र कसरी भइरहेको छ, यसलाई न्यूनीकरण गर्नका लागि कानुन बन्न लाग्यो। त्यो सम्बन्धित पक्षसँग सोधिसकेपछि, विज्ञसँग सोधिसकेपछि अनि संसदीय समितिका 24 जना सदस्यहरूको पनि भावना बुझिसकेपछि अनि मात्रै यसलाई चाहिँ पास गर्ने क्रममा चाहिँ जान्छ। हरेक विधेयक त्यसरी जान्छ। जस्तो भ्रष्टाचार विधेयक आज कति दिन भयो हामीले सुनिरहेको छौँ, तपाईँ हामीले छलफलको छलफल, छलफलको छलफल छ भ्रष्टाचार विधेयक। अब यो मुलुकमा भ्रष्टाचारलाई रोक्नका लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा कर्मचारीहरूको लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा बैंकिङ कसुरको विधेयकहरू पनि आउँदैछ, भन्सार कसुरको चाहिँ विधेयक पनि आउँदैछन् र शिक्षा विधेयक त यहाँहरूलाई थाहा नै छ। शिक्षा विधेयकमा ठुलो चाहिँ नि छलफल भएर आज वर्षौँ दिनदेखि छ र त्यो पास हुन सकिरहेको अवस्था छैन। यो सबै विधेयक आइसकेपछि, पास भइसकेपछि धेरै अर्थमा मुलुकले एउटा बाटो समात्छ। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आज 2 वर्ष 3 वर्ष अगाडिको जस्तो स्थिति परिस्थिति छैन। आर्थिक हिसाबले नै आजका सूचाङ्कहरू तपाईँहरू हेर्नुहोस्, सबै सूचाङ्कहरू राम्रो अर्थमा गइरहेका छ। अब जनताले चाहिँ सरकारहरूलाई विश्वास गर्न थालेका छ। अब दुईटा ठुला दलै मिलेर चाहिँ सरकार अब के गर्छु भनेर बनाएको सरकारलाई आज ठुलो विश्वास प्राप्त भएको छ। सबैभन्दा खडेरी नै विश्वासको थियो, कसैले कसैलाई विश्वासै नगर्ने। एउटा जनताले चाहिँ सरकारको विश्वास गर्न छोडेका थिएन, के हुने? एउटा अभिभावकको सरकार भनेको सबै दुःख सुखमा जनताका पक्षमा काम गर्नुपर्ने हो सरकार। अनि जनताले सरकारतिर चाहिँ धेरै अर्थमा चाहिँ आश मार्दै गएको अवस्था त राम्रो होइन। त्यस कारणले अब त्यो अवस्था रहने छैन। म तपाईँलाई भन्न चाहन्छु, हामी कहाँ धेरै अर्थमा धेरै पक्षमा अब तपाईँको जस्तो कृषिमा ठुलो चाहिँ कामहरू हुँदैछन्, हाइड्रो क्षेत्रमा ठुलो कामहरू हुँदैछन्, अब इन्डस्ट्रीहरू धेरै बन्द भएका इन्डस्ट्रीहरू खोल्ने अवस्थामा चाहिँ हामी लागि परेका छौँ। यसले भन्दा के हुन्छ भने अहिले आर्थिक अवस्थामा सुधार आयो, अहिले सरकार स्थायित्व भयो, यो सरकार लामो समयसम्म स्थायित्व हुन्छ। अब त्यो दिन हुँदैन, आज र भोलि सरकार चेन्ज हुने कुरा अब चाहिँ हुँदैन। अब विश्वासको चाहिँ एउटा जगेर्ना चाहिँ भएको छ। अब हामी सबैको चाहिँ जिम्मेवारी हो, कसैले कसैलाई मात्रै देखाएर सरकारै मात्रै सबै हो, हामी केही पनि होइनौँ भन्न पनि पाइँदैन। विद्यार्थी भाइ बहिनीहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी छ। कसैले भन्दैमा, कसैले सोध्दैमा, कसैले हल्ला गर्दैमा म विदेशै जानुपर्छ, त्यहाँ मात्रै मेरो भविष्य छ, या खोज्दै नखोजिकन बुझ्दै नबुझिकन दौडिने मात्रै स्वरमा फलानु गयो म किन नजाने, मेरो छोरो गयो उसको छोरो गयो मेरो छोरो किन नजाने, इगो प्रब्लम भइरहेछ। अब छिमेकीको छोरो गइसक्यो, छोरी गइसक्यो, अब मेरो छोरी जान पाएन, मलाई इगो प्रब्लम भयो। कसको लागि इगो प्रब्लम भयो? बच्चाको भन्दा पनि छिमेकीको लागि मलाई इगो प्रब्लम भयो, मेरो पठाउनै पर्ने भयो मलाई त्यसको लागि। यस्ता कुराहरूसँग हामीले चाहिँ अल्मलेर चाहिँ हामी बसेको स्थिति छ। अब म फेरि पनि भन्न चाहन्छु, हामी अहिले विद्यार्थी भाइ बहिनीहरूको लागि यो देश छोडेर नजानका लागि धेरै अर्थमा काम गरिरहेको कुरा म यहाँलाई भन्न चाहन्छु। र अहिले संसदमा हामी सबैको छलफल एउटा राष्ट्रले पनि आज चाहिने सिरियस भएर सोध्नुपर्ने अवस्था भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई म त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरूको अहिले 12 पास गरेर बस्दै गर्दा हरेककोले आफ्नो एउटा भविष्यको सोच त बनाइरहनु भएको छ, हरेकको आफ्नो आफ्नो सोच त छ। म के बन्छु, म कसो बन्छु, म कहाँ जान्छु, कस्तो काम गर्छु, के गर्छु, आफ्नो आफ्नो आर्थिक अवस्था त्यो सबै पनि तपाईँहरूलाई यादै होला, आफ्नो परिवारको पनि याद होला, हाम्रो धर्म संस्कृति परम्पराको पनि याद होला। त्यो सबैलाई याद गर्दै आफ्नो भविष्य कोर्नका लागि शुभकामना दिन चाहन्छु। र धेरै नबोल्दै अब यो बोल्ने बेला छैन, अहिले चाहिँ काम गरेर देखाउने बेला भएको हुनाले अब भाषण गर्ने, लामो भाषण गर्ने अवस्थामा र म इच्छा पनि छैन। अब हामी अहिले चाहिँ काम गर्ने स्थानमा छौँ, सकेसम्म तपाईँहरूका लागि राम्रो काम गर्न सकियोस्, यो स्कुल क्षेत्र शिक्षालयहरूमा चाहिँ एउटा सुव्यवस्था हुन सकोस्। धेरै कुरा यहाँ गर्न बाँकी छन्। यो फ्याकल्टिजका कुराहरू हाम्रो चाहिँ धेरै 9सम्म 10सम्मको एउटा व्यवस्था छ, 11 12को अर्को छ। यो सबैलाई व्यवस्थित गरेर लानका लागि पनि हामीलाई चाहिँ आवश्यकता छ। र भोलिको दिनमा यो क्षेत्रलाई शिक्षा, यो बौद्धिकता, यो शिक्षा क्षेत्र तलमाथि पऱ्यो भने मुलुक कहिल्यै पनि उठ्न सक्दैन, मुलुक धर्मदारै बस्छ। त्यस कारणले शिक्षा क्षेत्र दह्रो भयो भने मुलुक दह्रो हुन्छ, हाम्रा भविष्य गरेका भाइ बहिनीहरू दह्रो भयो भने मुलुक स्वतः पनि दह्रो हुन्छ। त तिनीहरूलाई दह्रो बनाउने कुरा मुलुकले बनाइदिनु पर्छ, मुलुकले देखाइदिनु पर्छ, वातावरण बनाइदिनु पर्छ भन्ने कुरामा कुरा राख्दै यसमा हामी लागि परेको कुरा र हिजोको अवस्था अब मुलुकमा नभएको कुरा र जसले भन्यो हल्ला गरे जस्तो होइन, मुलुकमा धेरै कुरामा चाहिँ अब चाहिँ बाटो लिइसकेको कुरा म राख्छु। र आफ्नै मुलुक हो, आफ्नै देश हो, जहाँ गए पनि जे गए पनि आफ्नो मुलुकलाई बिर्सिन मिल्दैन। यसकै लागि चाहिँ रगत पसिना बगाउन जान्नुपर्छ। यो शिक्षाले यही दियोस्। सम्पूर्णमा शुभकामना, धन्यवाद, नमस्कार, सबैको जय जय नेपाल। आज जया मल्टिपल कलेजको यो बधाई र विदाई कार्यक्रम र यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय व्यक्तित्व, यस कलेजका संस्थापक व्यक्तित्व जगन्नाथ देवकोटा सर, त्यसै गरी मञ्चमा बस्नुभएका सम्पूर्ण मेरा अग्रज आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मैले नमस्कार गर्न चाहन्छु। नमस्कार, जय नेपाल भन्न चाहन्छु। जय नेपाल। मलाई लाग्छ जया मल्टिपल कलेज यो क्षेत्रको, यस नगरपालिका र यो क्षेत्रको चाहिँ एउटा गौरवको रूपमा रहेको चाहिँ मल्टिपल कलेज हो। र धेरै दुःख गरेर यस कलेजको स्थापनादेखि नै आजसम्म महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरू, प्रिन्सिपल सरहरू, टिचर्स साथीहरू सम्पूर्ण यहाँ हुनुहुन्छ। र यस कलेजबाट धेरै विद्यार्थी भाइ बहिनीहरूले हाम्रो मुलुकदेखि लिएर विश्वको कुना कुनासम्म पनि फैलिन सफल भइसक्नु भएको कुरा म जानकार छु। र आजको दिनमा पनि भर्खरै 12 कक्षा पास गरेर उत्तीर्ण गरेर अब आफ्नो भविष्य कोर्नका लागि तयारी अवस्थामा बस्नुभएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यस कलेजबाट जुन 98% विद्यार्थी पास गर्न जुन सक्षमता यस स्कुलले प्राप्त गरेको छ, म यो गौरवतालाई धेरै धेरै महत्त्वपूर्ण हिसाबले चाहिँ हेर्नेछु। र विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा हामीले यो कुरा लुकाउन सकिँदैन र लुकाउन हुन पनि हुँदैन। आजको मितिमा पनि सबभन्दा ठुलो इस्यु, आजको सबैभन्दा ठुलो विषय उठेको छ विद्यार्थी भाइ बहिनीहरूको भविष्यसँग जोडिएर। आज हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै प्रत्येक वर्ष लामो लस्कर लागेर भाइ बहिनीहरू शिक्षा दीक्षाका लागि यो मुलुकबाट बाहिर जाँदै गर्दा अब साइन्स पढेका विद्यार्थीहरू, ल पढेका विद्यार्थीहरू, अब इन्जिनियरिङ पढेका विद्यार्थीहरू, यस्ता विद्यार्थीहरू चाहिँ यो मुलुकबाट बाहिर जाँदै गर्दा विद्यार्थी मात्रै चाहिँ गइरहेका छैनन्, विद्यार्थी सँगसँगै उहाँहरूको ट्यालेन्ट पनि सँगै गयो र विद्यार्थी र विद्यार्थीको ट्यालेन्ट सँगसँगै यो मुलुकको ठुलो धनराशि पनि विदेशी रहेको अवस्था छ। आज मुलुकमै प्रश्न उठेको छ, संसदभित्र ठुलो छलफल हुने गरेको छ, हामीले यसलाई कसरी रोक्ने? अहिले भर्खरै मैले यहाँबाट भाषण गर्दै गर्दा मैले अब नजानुहोस्, अब जान हुँदैन, जान मिल्दैन भन्ने तागत मसँग पनि छैन अहिले। त्यो तागत त्यति बेला मात्रै हुन्छ जब हामीले चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि यो मुलुकमा गरी खानका लागि हामीले ठाउँ दिन सक्छौँ, तपाईँहरूको भविष्य सुनिश्चित गर्न सक्छौँ। मुलुकले त्यस्तो कानुनको निर्माण गरोस्, मुलुकले त्यस्तो ठाउँ देखाइदियोस्, कुनै पनि विद्यार्थीहरूले आफ्नो भविष्य कोर्नका लागि विभिन्न ठाउँहरू प्राप्त हुन्, सुविधा सम्पन्न ठाउँहरू प्राप्त हुन्। आज हामी चिन्तित छौँ यसमा, जति चिन्ता गर्दा पनि आज चाहिँ हामीले रोक्न सकिरहेको अवस्था छैन। म साथीहरूलाई भन्न चाहन्छु र यसो भन्दै गर्दा एउटा कुरो अर्को कुरो म के भन्न चाहन्छु भने, एउटा समाजमा अहिले एउटा चाहिँ विकृतिको रूपमा एउटा यस्तो व्यक्तिहरूको चाहिँ एउटा चलखेल देखिन्छ जसको काम 24 घन्टा यो मुलुकमा के पनि छैन, यो मुलुकमा भविष्य छैन, यहाँ काहीँ छैन, केही छैन। त्यो चाहिँ हुँदै होइन। काहीँ छैन केही छैन भने आफ्नो मुलुकमा छैन अर्को मुलुकमा छ, त्यहाँ चाहिँ सबै कुरा यस्तो छ कि जान साथै सबै तयार छ, सबै चाहिँ के त्यस्तो हुँदै होइन। ठुलो दुःख छ, ठुलो कष्ट छ। आफ्नो भएन भने अर्काको हुन्छ, अर्काको मुलुकमा त्यो होला सुविधा यहाँको भन्दा बढी होला, पढाइको अवस्था योभन्दा त्यहाँको स्तरीय होला, हामी त्यहाँ पुग्न नसकेका होलौँ, तर केही नै छैन, केही नै होइन, यहाँ के हुन सक्दैन, हुँदै होइन। म तपाईँहरूलाई प्रमाणसहित भन्न चाहन्छु, हो लामो समयको राजनीतिक द्वन्द्वले गर्दा हामी सबैलाई फ्रस्ट्रेसन भएको छ। हामी सबैलाई एउटा राजनीति सदा सदा एउटा सरकार आज बनाएको छ, भोलि बिग्रिएको छ, भोलि बनाएको छ, पर्सि बिग्रिएको छ, यही खेलमा मात्रै लागेको देखेपछि सबैलाई चाहिँ नैराश्यता उत्पन्न हुने नै हो। तर आज सधैँ केही समय रहिरहँदैन। आज हामी कहाँ ठुला कानुनहरू बन्दैछन्, 20-28वटा चाहिने विधेयकहरू आएर चाहिँ बन्ने अवस्थामा, छलफलको अवस्थामा छ। मेरै संसदमा आज चाहिँ 6वटा विधेयकहरू आएर चाहिँ छलफलमा छ। विधेयक भनेको के भन्नु होला भने त्यो विधेयक पास गर्नलाई निकै माथा पच्चिस हुन्छ, धेरै विज्ञहरूको सुझाव लिनुपर्ने हुन्छ, धेरै कानुन जस्तो कुरा बनाउनु पर्ने कुरा हतार गरेर हुनेवाला पनि छैन। म अहिले बैंकिङ कसुर चाहिँको विषयमा छलफल गरिरहेको छु, लगातार अहिले म चाहिँ विज्ञहरूसँग सुझाव लिइरहेको छु, बारम्बार विज्ञहरूले भनेको कुरालाई चाहिँ टिपोट गरेर बसिरहेको अवस्था छ। अब यसपछि हामी सम्बन्धित निकायहरूलाई बोलाएर चाहिँ छलफलमा ल्याउँछौँ, बैंकर्सहरूलाई, तपाईँहरूको चाहिँ भनाइ के हो, बैंकिङ कसुर, बैंकिङ अपराध यो कसरी हुन्छ र कसरी भइरहेको छ, यसलाई न्यूनीकरण गर्नका लागि कानुन बन्न लाग्यो। त्यो सम्बन्धित पक्षसँग सोधिसकेपछि, विज्ञसँग सोधिसकेपछि अनि संसदीय समितिका 24 जना सदस्यहरूको पनि भावना बुझिसकेपछि अनि मात्रै यसलाई चाहिँ पास गर्ने क्रममा चाहिँ जान्छ। हरेक विधेयक त्यसरी जान्छ। जस्तो भ्रष्टाचार विधेयक आज कति दिन भयो हामीले सुनिरहेको छौँ, हामीले छलफलको छलफल छलफलको छलफल छ भ्रष्टाचार विधेयक। अब यो मुलुकमा भ्रष्टाचारलाई रोक्नका लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा कर्मचारीहरूको लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा बैंकिङ कसुरको विधेयकहरू पनि आउँदैछ, भन्सार कसुरको चाहिँ विधेयक पनि आउँदैछन् र शिक्षा विधेयक त यहाँहरूलाई थाहा नै छ। शिक्षा विधेयकमा ठुलो चाहिँ नि छलफल भएर आज वर्षौँ दिनदेखि छ र त्यो पास हुन सकिरहेको अवस्था छैन। यो सबै विधेयक आइसकेपछि, पास भइसकेपछि धेरै अर्थमा मुलुकले एउटा बाटो समात्छ। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आज 2 वर्ष 3 वर्ष अगाडिको जस्तो स्थिति परिस्थिति छैन। आर्थिक हिसाबले नै आजका सूचाङ्कहरू तपाईँहरू हेर्नुहोस्, सबै सूचाङ्कहरू राम्रो अर्थमा गइराखेका छ। अब जनताले चाहिँ सरकारहरूलाई विश्वास गर्न थालेका छ। अब दुईटा ठुला दलै मिलेर चाहिँ सरकार अब के गर्छु भनेर बनाएको सरकारलाई आज ठुलो विश्वास प्राप्त भएको छ। सबैभन्दा खडेरी नै विश्वासको थियो।
कसैले कसैलाई विश्वासै नगर्ने। एउटा जनताले चाहिँ सरकारको विश्वास गर्न छोडेका दिनु के हुने? एउटा अभिभावकको सरकार भनेको सबै दुःख सुखमा जनताका पक्षमा काम गर्नुपर्ने हो सरकार। अनि जनताले सरकारतिर चाहिँ धेरै अर्थमा चाहिँ आश मार्दै गएको अवस्था त राम्रो होइन। त्यस कारणले अब त्यो अवस्था रहने छैन। म तपाईँलाई भन्न चाहन्छु, हामी कहाँ धेरै अर्थमा धेरै पक्षमा अब तपाईँको जस्तो कृषिमा ठुलो चाहिँ कामहरू हुँदैछन्, हाइड्रो क्षेत्रमा ठुलो कामहरू हुँदैछन्, अब इन्डस्ट्रीहरू धेरै बन्द भएका इन्डस्ट्रीहरू खोल्ने अवस्थामा चाहिँ हामी लागि परेका छौँ। यसले भन्दा के हुन्छ भने अहिले आर्थिक अवस्थामा सुधार आयो, अहिले सरकार स्थायित्व भयो, यो सरकार लामो समयसम्म स्थायित्व हुन्छ। अब त्यो दिन हुँदैन, आज र भोलि सरकार चेन्ज हुने कुरा अब चाहिँ हुँदैन। अब विश्वासको चाहिँ एउटा जगेर्ना चाहिँ भएको छ। अब हामी सबैको चाहिँ जिम्मेवारी हो, कसैले कसैलाई मात्रै देखाएर सरकारै मात्रै सबै हो, हामी केही पनि होइनौँ भन्न पनि पाइँदैन। विद्यार्थी भाइ बहिनीहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी छ। कसैले भन्दैमा, कसैले सोध्दैमा, कसैले हल्ला गर्दैमा म विदेशै जानुपर्छ, त्यहाँ मात्रै मेरो भविष्य छ, या खोज्दै नखोजिकन बुझ्दै नबुझिकन दौडिने मात्रै स्वरमा फलानु गयो म किन नजाने, मेरो छोरो गयो उसको छोरो गयो मेरो छोरो किन नजाने, इगो प्रब्लम भइरहेछ। अब छिमेकीको छोरो गइसक्यो, छोरी गइसक्यो, अब मेरो छोरी जान पाएन, मलाई इगो प्रब्लम भयो। कसको लागि इगो प्रब्लम भयो? बच्चाको भन्दा पनि छिमेकीको लागि मलाई इगो प्रब्लम भयो, मेरो पठाउनै पर्ने भयो मलाई त्यसको लागि। यस्ता कुराहरूसँग हामीले चाहिँ अल्मलेर चाहिँ हामी बसेको स्थिति छ। अब म फेरि पनि भन्न चाहन्छु, हामी अहिले विद्यार्थी भाइ बहिनीहरूको लागि यो देश छोडेर नजानका लागि धेरै अर्थमा काम गरिरहेको कुरा म यहाँलाई भन्न चाहन्छु। र अहिले संसदमा हामी सबैको छलफल एउटा राष्ट्रले पनि आज चाहिँ सिरियस भएर सोध्नुपर्ने अवस्था भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई म त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरूको अहिले 12 पास गरेर बस्दै गर्दा हरेकको चाहिँ आफ्नो एउटा भविष्यको सोच त बनाइरहनु भएको छ, हरेकको आफ्नो आफ्नो सोच त छ। म के बन्छु, म कसो बन्छु, म कहाँ जान्छु, कस्तो काम गर्छु, के गर्छु, आफ्नो आफ्नो आर्थिक अवस्था त्यो सबै पनि तपाईँहरूलाई यादै होला, आफ्नो परिवारको पनि याद होला, हाम्रो धर्म संस्कृति परम्पराको पनि याद होला। त्यो सबैलाई याद गर्दै आफ्नो भविष्य कोर्नका लागि शुभकामना दिन चाहन्छु। र धेरै नबोल्दै अब यो बोल्ने बेला छैन, अहिले चाहिँ काम गरेर देखाउने बेला भएको हुनाले अब भाषण गर्ने, लामो भाषण गर्ने अवस्थामा र म इच्छा पनि छैन। अब हामी अहिले चाहिँ काम गर्ने स्थानमा छौँ, सकेसम्म तपाईँहरूका लागि राम्रो काम गर्न सकियोस्, यो स्कुल क्षेत्र शिक्षालयहरूमा चाहिँ एउटा सुव्यवस्था हुन सकोस्। धेरै कुरा यहाँ गर्न बाँकी छन्। यो फ्याकल्टिजका कुराहरू हाम्रो चाहिँ धेरै 9सम्म 10सम्मको एउटा व्यवस्था छ, 11 12को अर्को छ। यो सबैलाई व्यवस्थित गरेर लानका लागि पनि हामीलाई चाहिँ आवश्यकता छ। र भोलिको दिनमा यो क्षेत्रलाई शिक्षा, यो बौद्धिकता, यो शिक्षा क्षेत्र तलमाथि पऱ्यो भने मुलुक कहिल्यै पनि उठ्न सक्दैन, मुलुक धर्मदारै बस्छ। त्यस कारणले शिक्षा क्षेत्र दह्रो भयो भने मुलुक दह्रो हुन्छ, हाम्रा भविष्य गरेका भाइ बहिनीहरू दह्रो भयो भने मुलुक स्वतः पनि दह्रो हुन्छ। त तिनीहरूलाई दह्रो बनाउने कुरा मुलुकले बनाइदिनु पर्छ, मुलुकले देखाइदिनु पर्छ, वातावरण बनाइदिनु पर्छ भन्ने कुरामा कुरा राख्दै यसमा हामी लागि परेको कुरा र हिजोको अवस्था मुलुकमा नभएको कुरा र जसले भन्यो हल्ला गरे जस्तो होइन, मुलुकमा धेरै कुरामा चाहिँ अब चाहिँ बाटो लिइसकेको कुरा म राख्छु। र आफ्नै मुलुक हो, आफ्नै देश हो, जहाँ गए पनि जे गए पनि आफ्नो मुलुकलाई बिर्सिन मिल्दैन। यसकै लागि चाहिँ रगत पसिना बगाउन जान्नुपर्छ। यो शिक्षाले यही दियोस्। सम्पूर्णमा शुभकामना, धन्यवाद, नमस्कार। सबैको जय जय नेपाल।